हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? नमस्ते सबैजनालाई। म पनि सन्चै आरामै छु। आजको जिम चाहिँ अब लेग र चेस्टको भएको छ होइन भिडियोहरू। हिजो चाहिँ म चाहिँ मलेसियाको एम्बासीमा गएको थिएँ होइन। पासपोर्ट चाहिँ रिन्यू चाहिँ हुँदैन है साथीहरू, 2 हप्ता अझै लाग्छ भनेको छ रिन्यू गर्नलाई। हिजो चाहिँ गएको होइन रिन्यू गर्नलाई, रिन्यू चाहिँ भएन मेरो चाहिँ होइन। अब भाइको रिन्यू गर्न गएको थिएँ। भाइको चाहिँ अब अलि नेपाल एम्बासी चाहिँ मलेसियामा नि खुल्लै छ होइन। खुल्ला चाहिँ अब जुन पहिला शुक्रबारदेखि भएको अरे, यस्तो चाहिँ एन्टिभाइरस भन्ने कम्प्युटरमा छिरेको छ अरे। अब नेपाल काठमाडौँमा अब त्यही समस्या देखिएको कारणले चाहिँ अब नेपाल एम्बासी पनि मलेसियामा नि बन्द छ पासपोर्ट रिन्यू गर्नको लागि। शुक्रबारभन्दा उतापट्टिको जुन फर्महरू भरेको थियो त्यो भरेको चाहिँ खुल्लै छ, पासपोर्ट लिन चाहिँ जान मिल्छ अरे। त्योभन्दा उता शुक्रबारको चाहिँ मिलेको छैन अरे होइन। अब अरू भिडियोहरू, अरू एम्बासीमा गएको भिडियोहरू सानोतिनो पनि छ होइन। आज वर्कआउटहरू पनि लेगको र चेस्टको भएको छ, अलिअलि मिलाएर भिडियोहरू बनाएको छु होइन साथीहरू। अब अरू नयाँ नयाँ भिडियोहरू पनि अब जाँदाखेरि बनाउन खोजेको होइन भिडियोहरू। टडक्कको आवाजले चाहिँ अलिकति आवाज सुनिएको छैन होला होइन, गाडीहरूको आवाजले अलिक सुनिएको छैन होला होइन। त्यही अरू अरू ती सानोतिनो भिडियोहरू बनाएर मिलाएर हाल्नेछु होइन। आशा छ मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। आजको चाहिँ मेरो दिन चाहिँ अब कामबाट टक्क कामबाट चाहिँ अनि चेस्टको र लेगको वर्कआउटहरू भएको छ होइन। अब हिजोको एम्बासीमा नि तपाईँहरूलाई भिडियो अलिकति सानोतिनो देखाइदिनेछु। अरू भिडियोहरू बनाउन मिलेको थिएन, अलिकति सोधिरहेको थिएँ तपाईँहरू किन आउनुभएको, न्युजहरू सुन्नुभएको थिएन भन्ने कुरो भइरहेको थियो होइन। अब नेपालको न्युज अब कहिले के हुन्छ कहिले के हुन्छ भन्ने कुरो भइरहेको थियो। त्यहीमा अलिकति छलफल अलिकति यताउता भएको कुरो भइरहेको थियो होइन नेपाल एम्बासीमा। तर 2 हप्ता चाहिँ लाग्छ अरे साथीहरू। तपाईँ पासपोर्ट रिन्यू गर्न जानुभएको छ भने एकछिन चाहिँ नजानु होला। अब खुलेको कहिले खुल्छ त्यो चाहिँ थाहा छैन, अब भोलि नै खुल्न सक्छ भन्ने कुरो भएको थियो। अब हामीलाई चाहिँ अब जुन 2 हप्ता पनि लाग्छ, 2 हप्तापछि फेरि फोन गरेर आउनु होला भनेर जानकारी दिएको छ हामीलाई पनि। तपाईँहरू जाँदै हुनुहुन्छ भने फोन गरेर मात्रै जानु होला होइन। नेपाल एम्बासी चाहिँ रिन्यू गर्नको लागि चाहिँ बन्दै छ है साथीहरू। लिन जान चाहिँ अब पहिले फर्म भर्नुभएको थियो भने त ठिकै हो, लिन जान हुन्छ। जुन नयाँहरू चाहिँ फर्म रिन्यू गर्न लागि जानुभएको छ भने मिलेको छैन। सो यति भन्दै चेस्टको र लेगको वर्कआउटहरू भिडियोहरू पनि हालेको छु साथीहरू। आजको लागि मेरो यति नै छ होइन। अब मेरो वर्कआउट गरेको र एम्बासीमा गएको भिडियोहरू सानोतिनो देखाउने छु है त। मलेसियाको एम्बासीमा जाँदैछु होइन, कुआलालम्पुर केएल जाँदैछु होइन। अहिले रातिको 11 बजीको टिकट छ, बसको टिकट पनि लियो होइन साथीहरू। अब बसको वेटिङ छ होइन, 12 बजेको छ। अब राति भइसक्यो होइन, अब दिउँसो भएको भए रमाइलो हुन्थ्यो होइन, राति भइसक्यो। रातिको नाइटको छ। अब बिहान भोलि चाहिँ छुट्टी हो, त्यही कारणले त्यसरी नै छुट्टी मिलाएर नाइटमा हिँडेको होइन। बाटोमा हल्का फुल्का भिडियोहरू बनाएर तपाईँहरूलाई देखाएको छु। मलेसिया नेपाली एम्बासीमा कुआलालम्पुर भन्ने ठाउँमा। साथीहरू आज चाहिँ नेपाल एम्बासीमा आइसकेछ होइन। बिहानको अहिले 4:30 त्यस्तै भएको छ होइन। बिहान पखको मौसम यस्तो छ होइन। केएलमा अब यतिको यतिको टोपी नै झर्ला जस्तो बिल्डिङ छ होइन। अब अहिले बिहानै बिहान भएको छ, त्यति साह्रो उज्यालो चाहिँ भएको छैन। उज्यालो भइसकेपछि तपाईँहरूलाई फेरि भिडियोहरू बनाएर देखाउने छु है त। एम्बासी अफ नेपाल, एम्बासी नेपालको एम्बासीमा आइपुगेको छु साथीहरू। पासपोर्ट चाहिँ 2 हप्ता अझै रोक्न पठाएको छ होइन, नयाँ पासपोर्ट रिन्यू गर्नको लागि। हेर्न सक्नुहुनेछ मान्छेहरू, त्यति मान्छेहरू छैन।
नयाँ पासपोर्ट बनाउन अझै 2 हप्ता कुर्न पठाएको छ। आजको चाहिँ मेरो वर्कआउट चाहिँ लेगको र चेस्टको भएको थियो हैन। लेगको चाहिँ मैले लेग प्रेस यसरी हानिरहेको छु साथीहरू। वर्कआउट चाहिँ मरद तरिकाले। अब हिजो चाहिँ अब एम्बासी गएर आइयो, आज चाहिँ यसो लेगको वर्कआउट अनि चेस्टको वर्कआउटहरू ल्याएर तपाईहरुलाई भिडियोहरू देखाएको छु। आशा छ मन पराइदिनुहुन्छ भनेर। यो चाहिँ मैले चाहिँ चार राउन्ड 10 रेपिटेसन, मिल्यो भने 12 रेपिटेसन पनि हान्ने कोसिस चाहिँ जारी छ। 12 सम्म नै हानिरहेको छु हैन। अब यो चाहिँ 2 राउन्ड हो। धेरै लामो लामो भिडियोहरू बनाउन नि पाएको छैन। अलि भिडियो बनाउने चक्करमा चाहिँ अलिकति समयहरू जान्छ, त्यही कारणले नि छोटो मिठो छोटो मिठोहरू भिडियोहरू बनाएको छु। सर्ट भिडियोको लागि पनि तयारी पनि गराउनु पर्यो अलि सर्ट भिडियोको लागि पनि भनेर मैले नि भिडियोहरू बनाएको छु साथीहरू, हेर्न सक्नुहुनेछ। वर्कआउट चाहिँ मस्त तरिकाले राम्रो गएको थियो आजको वर्कआउट पनि, एकदम एनर्जीहरू। अब हिजो चाहिँ छिटै फर्कियो अनि रेस्ट पनि पाइयो होइन, त्यही कारणले आज चाहिँ वर्कआउटहरू राम्रो तरिकाले भएको थियो होइन। मेरो वर्कआउट चाहिँ अब लेग यो चाहिँ अर्को, यो पनि त्यही अनुसारले वर्कआउटहरू दिइरहेको छु। 4 राउन्ड 10 रेपिटेसन गरेर 10-12 गरेर गरेको छु साथीहरू। मेरो यो लेगको वर्कआउटहरू अलि मेरो यो पोजिसनहरू चाहिँ मिलेको छैन रहेछ। अब अनि अब यतिको भिडियो बनाएपछि आफूलाई नि अन्दाज हुँदो रहेछ कि मैले कहाँथि मिस्टेक गरेको छु भनेर। अब जानेको साथीहरूलाई यसो भिडियोहरू देखाउँदाखेरि यहाँ छ मिस्टेक भएको छ भन्ने कुरो हुन्छ हैन। अब भिडियोहरू बनाएपछि अब मेरो वर्कआउटहरू मिस्टेक भएको छ भने मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला। मेरो चाहिँ यो चेस्टको वर्कआउट हो। अब चेस्टको वर्कआउट हल्का फुल्का मिलाएर गरेको छु। अब मैले चाहिँ चेस्ट बेन्च प्रेसको चाहिँ मैले डम्बल प्रेसको चाहिँ मैले भिडियोहरू बनाएँ होला भनेर गरेको, बनाएकै रहेन रहेछु क्या साथीहरू। अब यो केबलमा चाहिँ चेस्ट प्रेस, चेस्टको बेन्च प्रेस हालेको छु बारबलको होइन। यो नि 12 10 त्यसरी मिलाएर हानेको छु। लेग एक्सटेन्सन यो पनि त्यसरी मिलाएर हानेको छु साथीहरू। यो पनि 4 राउन्ड 10 12 गरेर त्यसरी हानेको छु। मैले चाहिँ वेट घटाएर फेरि 12 सम्मै सकेर त्यति उतिखेरै हान्छु कि मैले। अब यो वर्कआउटलाई के पो भन्छ अरे, ड्रप वर्कआउट होइन। वर्कआउटको नाम पनि सम्झिँदा सम्झिँदा टाउकै दुख्छ होइन। यस्तै मिलाएर हानेको छु। यो चाहिँ लेग प्रेस गरेर यसरी दिएको छु होइन, ब्याकको लेगको ब्याकको दिएको छु होइन। यो चाहिँ 8 8 10 गरेर गरेको छु। यो चाहिँ 12 चाहिँ सकेको छैन, अलिकति हेभी वेट राखेर अब वेट घटाएर चाहिँ अब 10 10 12 त्यसरी गरेको छु साथीहरू। आजको वर्कआउट मेरो चाहिँ अब अलि मोबाइलहरू अलि चलाउन चाहिँ अलिकति मुस्किलै हुन्छ होइन। अब मोबाइल चलाएर यताउता गर्नलाई टाइम पुग्दैन नि त, त्यही कारणले आफ्नो समय पनि हेर्नु पर्यो होइन। कन्भर्जिङ चेस्ट प्रेस यो चाहिँ लास्ट वर्कआउट हो साथीहरू मेरो चाहिँ। मस्त तरिकाले दिएको छु होइन, राम्रै भएको थियो आजको वर्कआउटहरू। यति भन्दै आजको लागि मेरो वर्कआउट यहीँ समाप्त हुन्छ। आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि नेक्स्ट भिडियोमा नयाँ भिडियो ल्याएर फेरि भेटौँला। हस्त, नमस्ते।